अब यहाँ आउँदाखेरि कसैले कुरा मात्र भन्यो भने ताली मात्र बजाउने होइन, क्वेसन सोध्ने हो। ताली त पछि बजाउने है,
ताली त काम भएपछि बजाउने हो।
काम भएपछि हो।
हाम्रो समस्या भन्नु है, माग्नु बाटो पिचको लागि भन्नु, यो त समस्या बुझाइहाल्नु महिलाहरू सबै तटबन्धनको भन्नुहोस्।
केही पनि चिज भयो भने भन्नु है। है मेरो जिम्मा मेरो काम हो नि त, तपाईँहरूको काम त मैले गर्ने हो।
हजुरले राम्रो जितेर आउनु होला।
हस्,
हाम्रो अब आउनु, तपाईँ आफै आउनु भएको बाटो हेर्नु होला पहिला प्रथम है।
हो थाहा छ मलाई, थाहा छ मलाई, मलाई राम्रो थाहा छ।
हाम्रो एकदमै समस्या भनेको नै त्यही छ।
केही छैन गर्ने
पुल हेर्नु होला, बाटो हेर्नु होला, कति धुलो छ, कति अप्ठ्यारो भइरहेछ हाम्रो हिँड्नलाई।
हो नि, इमान्दारीपूर्वक काम गर्न सकिन्छ। म कस्तो अवस्थाबाट उम्केर आएको छु तपाईँले देख्नु भएको छ नि, कस्तो लडाइँ, कस्तो अवस्थामा मेरो छातीमा एउटा चोट छ, तपाईँले बुझ्नु भएको छ नि होइन?
थाहा छ, चोट छ होइन, जनतालाई पनि छ।
छ नि होइन? मैले मनमा गाँठो पारेर राखेको छु। म जब यसपटक फेरि निर्वाचित हुन्छ त्यसपछि त्यो गाँठो फुकाउँला, इमान्दार भएर काम गर्छु।
धन्यवाद, जितेर आउनु होला।
हस् हस्, केही अब यो बिचमा जे जस्तो समस्या भए पनि मलाई भन्नु होला, मेरो काम हो है।
दिन रात हामी
जे भए पहिला पनि भनेको थिएँ नि, चुनाव जिते पनि नजिते पनि, आए पनि नआए पनि, हिजो पनि त टेलिभिजनमा समस्या पर्दा काम गरेकै हो, अहिले पनि काम गर्छु, जे भए पनि भन्नु होला है। हस् हस्। भोटमा काहीँ कतै खोट थिएन, तपाईँले बिना खोट भोट हाल्नुभएको हो, त्यस कारणले म त्यसको सम्मान गर्न चाहन्छु। त्यो भोट खेर गएको छैन, त्यो भोट त्यहीँ छ, बस त्यसलाई अझ बढी दरिलो तरिकाले पुनः अनुमोदन गर्नुपर्ने बाध्यताले गर्दा फेरि दुःख दिन आएको छु। तर मलाई विश्वास गर्नुहोला, यो गुण जुन तपाईँले लगाउनु भएको छ, म त्यो गुणलाई आफ्नो व्यक्तिगत लाभको लागि दुरुपयोग गर्दिनँ। म फेरि तपाईँहरूलाई ब्याजसहित फिर्ता दिनेछु। सत्कर्म गरेर, राम्रा काम गरेर, तपाईँहरूका लागि काम गरेर, तपाईँहरूका हुर्कँदै गरेका यी साना साना छोरीहरू छोराहरूको लागि काम गरेर म सबै फिर्ता दिनेछु।
अगाडि बढ्छौँ।
केही चिज छ भने भन्नुहोला है मलाई है, कसैको केही समस्या छ, केही गर्नुपर्ने छ भने भन्नुहोला है।
हामी फेरि आउनेछौँ, हामी फेरि आउनेछौँ, यो प्रतीक्षा गर्नुहोला र हाम्रो यो उपनिर्वाचन महोत्सवमा सबै फेरि पनि जुटिदिनु होला।
है
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, केही पनि चिज भयो भने भन्नु है। है मेरो जिम्मा मेरो काम हो नि त, तपाईँहरूको काम त मैले गर्ने हो।
हजुरले राम्रो जितेर आउनु होला।
हस्,
हाम्रो अब आउनु, तपाईँ आफै आउनु भएको बाटो हेर्नु होला पहिला प्रथम है।
हो थाहा छ मलाई, थाहा छ मलाई, मलाई राम्रो थाहा छ।
हाम्रो एकदमै समस्या भनेको नै त्यही छ।
केही छैन गर्ने
पुल हेर्नु होला, बाटो हेर्नु होला, कति धुलो छ, कति अप्ठ्यारो भइरहेछ हाम्रो हिँड्नलाई।
हो नि, इमान्दारीपूर्वक काम गर्न सकिन्छ। म कस्तो अवस्थाबाट उम्केर आएको छु तपाईँले देख्नु भएको छ नि, कत्रो लडाइँ, कस्तो अवस्थामा मेरो छातीमा एउटा चोट छ, तपाईँले बुझ्नु भएको छ नि होइन?
थाहा छ, चोट छ होइन, जनतालाई पनि छ होइन र।
छ नि होइन? मैले मनमा गाँठो पारेर राखेको छु। म जब यसपटक फेरि निर्वाचित हुन्छ त्यसपछि त्यो गाँठो फुकाउँला, इमान्दार भएर काम गर्छु।
धन्यवाद, राम्रो जितेर आउनु होला है।
हस्, केही अब यो बिचमा जे जस्तो समस्या भए पनि मलाई भन्नु होला, मेरो काम हो है। जे भए पहिला पनि भनेको थिएँ नि, चुनाव जिते पनि नजिते पनि, आए पनि नआए पनि, हिजो पनि त टेलिभिजनमा समस्या पर्दा काम गरेकै हो, अहिले पनि काम गर्छु, जे भए पनि भन्नु होला है।
धन्यवाद।
हस्। यहाँहरूलाई जे जे कुराहरू भनेको थिएँ ती कुराहरू गर्नमा काहीँ न काहीँ हामी सफल भयौँ। छोटो अवधिमा जुन जिम्मेवारी हामीले पायौँ त्यो जिम्मेवारीलाई हामीले इमान्दारीपूर्वक निभाएर यहाँ आएका छौँ र तपाईँहरूले मत दिएर जितेर पठाउनु भएपछि यहाँबाट तपाईँकै मत प्राप्त गरेर मैले उपप्रधान तथा गृहमन्त्री हुने अवसर प्राप्त गरेँ र त्यो छोटो अवधि भए तापनि प्रत्येक दिन नेपाली नागरिकको सेवामा आफूलाई समर्पित गरेको छु। तपाईँले कुनै पनि दिन समाचारमा यो गलत गरेछ, खराब काम गरेछ भन्ने सुन्नु परेन भन्ने मलाई लाग्छ। हामीले थिति बसाल्नको निमित्त आम सर्वसाधारणहरूको गुनासो सुन्दै उहाँहरूको काम गर्नको निमित्त आफ्नो समय खर्च गऱ्यौँ, यहाँहरूलाई थाहै छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, फेरि उपचुनाव भएको छ र फेरि उपचुनावमा अब यहाँहरू समक्ष फेरि आउनुपर्ने बाध्यता आइलागेको छ। मलाई लाग्छ घन्टी त तपाईँहरूले जोडले बजाउनु भएकै हो, तर कहाँ कहाँ सुनिएन छ, यसपटक अलिक अझै ठुलो आवाजमा बजाउनु पर्ने हो कि जस्तो मलाई लागेको छ। त्यस कारणले यसपटक कन्जुसाइ नगरिकन अझै ठुलो घन्टी बजाइदिनु होला ताकि सबैको कानमा पुग्न सकोस्, सुन्न सकोस्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब एउटा निर्वाचित जनप्रतिनिधिले गर्नुपर्ने कामहरू यहाँहरूलाई थाहा भएकै कुरा हो। तर मैले जनप्रतिनिधि नहुँदा पनि तपाईँहरूको सेवा गर्दै आएको मान्छे हुँ। जनप्रतिनिधि भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, आम मान्छे भए तापनि म मान्छेका रूपमा आफ्नो कर्तव्य पुरा गर्दै आएको मान्छे हुँ। यो समाजलाई कुनै न कुनै ढङ्गबाट योगदान दिन म निरन्तर लागि परेको मान्छे हुँ। हिजोदेखि आजसम्म जे समस्या परे पनि खोज्दै आउनेहरूलाई मैले आजसम्म निराश पारेको छैन।
तपाईहरुका केही समस्या गुनासो छन् भने म कहीँ जाँदाखेरि तिनलाई सुनेर समाधान गर्दै आएको छु। म भाषण मात्र सुनाएर जान चाहन्न। अहिले पनि म यहाँबाट जानु अगाडि तपाईहरुका केही समस्या छन् भने त्यो समस्या मेरो थाप्लोमा दिनुहोला। म तपाईँको समस्यालाई आफ्नो समस्या बनाएर लिएर जान्छु र समाधान नभएसम्म निरन्तर म फलोअप गरिरहन्छु र तपाईँको अनुहारमा मुस्कान खुसी ल्याएर मात्रै म त्यहाँबाट विश्राम लिन्छु। यसरी काम गर्दै आएको मान्छे हुँ। त्यसैले मेरो लागि चाहे म राजनीतिमा हौँ, चाहे मन्त्री हौँ, चाहे नहौँ, चाहे चुनाव जितौँ चाहे हारौँ, जुनसुकै अवस्थामा पनि यो समाजलाई केही गर्छु भनेर आएको मान्छे भएको हुनाले म केही गर्ने आँट र अठोट लिएर आएको छु। भाग्यले, परिस्थितिले धेरै कम मान्छेलाई मात्र यस्तो अवस्था आइपर्छ, मलाई त्यस्तै अवस्था आइलाग्यो। तर मैले आफ्नो इमान गुमाएको छैन। मैले इमान्दारीपूर्वक गर्ने आफ्नो अठोटलाई काहीँ कतै गुमाएको पनि छैन र म जीवनभर गुमाउनेवाला पनि छैन। जीवनमा मैले यस्तो मान्छेलाई भोट हालेको थिएँ भनेर तपाईँले सधैँभरि गर्व गरिरहने मान्छेका रूपमा आफूलाई स्थापित गराउनेछु। हामीले त रबिलाई भोट हालेको हो नि भन्दा तपाईँलाई कसैले पनि गाली गर्ने छैन। म त्यस्तो काम गरेर प्रमाणित गर्छु भनेर मैले हिजो पनि भनेको थिएँ, म आज पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो आफ्नो माग अथवा मेरो आफ्नो चिज मलाई केही पनि छैन। मेरा समस्याहरू केही थिए जसलाई कानुनी रूपमा हल गरेर म आएको छु। मेरो शरीरमा जन्जिरहरू बाँधिएका थिए, त्यो जन्जिर त्यति बाँध्नै पर्ने जन्जिरहरू थिएन, तर जे होस् ती बाँधिएका थिए। ती साङ्लोहरू, ती जन्जिरहरूलाई चुडाल्दा केही समय मलाई लाग्यो र त्यो बिचमा तपाईँहरू अलिकति निराश हुनुभएको हो कि भन्ने मैले बुझेको छु। तर यो राजनीतिको पोखरी हामीले सोचेभन्दा निकै बढी नै दुर्गन्धित र गहिरो पाएको हुनाले त्यहाँ डुबुल्की मारिसकेपछि निस्कन, सफा भएर निस्कन मेरो लागि चुनौतीको विषय थियो। तर विश्वास गर्नुहोला, जति दिन म जिम्मेवारीमा बसेँ त्यति दिन कुनै पनि एक सेकेन्ड पनि मैले गलत काम गर्नका लागि खर्च गरेको छैन। आज आफ्नो दलका 19 जना साथीहरूलाई संसद भवनभित्र राखेर म आफू फेरि चुनाव लड्ने सिलसिलामा आएको छु। 19 जना मेरा साथीहरू संसदमा तपाईँको आवाज बोलिरहेका छन्। हिजो म एकजनालाई पर्दा एक्लोले के गर्ने होला र जित्ला कि नजित्ला, भोट पो खेर जाने हो कि भन्ने तपाईँहरूलाई पिर परेको थियो। अब पिर नमान्नुहोला। मेरा 19 जना साथीहरू गरिमामय संसदमा तपाईँको लागि काम गरिरहेका छन्। तिनले तपाईँको आवाज उठाउनेछन्, तपाईँको मुद्दामा कुराकानी गर्नेछन्। हामी संसदमा बसेर एउटा नेतालाई घिस्याउने, अर्को नेतालाई गिज्याउने, एउटालाई छेडखानी गर्ने, अर्कोलाई छेडखानी गर्ने त्यो काम हामी गर्दैनौँ होला। भाषणहरूमा, अन्तर्वार्तामा, बहसहरूमा हामी तिता मिठा कुराकानी गरौँला, तर संसदमा यो सब चल्दैन भनेर हामीले हाम्रो सांसदहरूलाई पनि भनेका छौँ र हाम्रा सांसद साथीहरू निरन्तर रूपमा नेपाली जनताको आवाजको लागि काम गरिरहनु भएको छ। आज 20 जना सांसद मात्र संसदमा हुने बित्तिकै नेपालको संसदको इतिहासमा हामी त्यस्ता होनहार मान्छेहरूलाई लिएर गएका छौँ जसको उपस्थितिले देखिएको छ कि सांसद भनेको कस्तो हुनुपर्दो रहेछ भनेर धेरै स्थापित ठुला नेताहरूले आज भन्दै आउनुभएको छ। ठुला ठुला वर्षौँदेखि राजनीतिक अभ्यास गरिरहनुभएका साथीहरू पनि हाम्रा भर्खरैका नौजवान सांसदहरूलाई देखेर भन्नुहुन्छ, आहा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदबाट त सिक्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ। त्यस्तो गर्व गर्न लायक तरिकाले संसदमा हाम्रा सांसदहरू प्रस्तुत भएका छन्। सम्झनुहोस्, अर्को पटकको चुनावमा हामीले सर्वाधिक बहुमतका साथ, अझ 2/3 बहुमतका साथ हाम्रा यस्तै होनहार क्षमतावान सांसदहरू लिएर गयौँ भने तब यो देशको मुहार फेरिनेछ। हामी त्यो दिनको प्रतीक्षा गरिरहेका छौँ। सकिन्छ, गर्न सकिन्छ, इच्छा शक्ति हुनुपर्छ, गर्न जति पनि सकिन्छ। केन्द्रबिन्दुमा आम नेपाली जनतालाई राख्ने हो भने काम गर्न नसकिने भन्ने होइन। हामी बहानाबाजीमा विश्वास गर्दैनौँ, कुनै बहाना बनाउने होइन, गर्न सक्नुपर्छ र गर्न जान्नुपर्दछ। त्यस अर्थमा हामी त्यसरी अगाडि बढेका हौँ। र कतिपयलाई लागेको होला सरकारमा नगएको भए हुन्थ्यो, सरकारमा किन गएको होला, यो पद लिनको लागि मन्त्री बन्नको लागि लाग्यो कि भन्ने कतिलाई लागेको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सरकारमा कोही मान्छे किन जान्छन्, मन्त्री अरू किन बन्छन् मलाई थाहा छैन, तर हामी र हाम्रा सांसदहरू सरकारमा यस कारण जान्छन् कि तपाईँका लागि काम गर्न सकियोस्, यहाँ राम्रा स्कुल बनाउन सकियोस्, त्यसका लागि नीति बनाउन सकियोस्, तपाईँको स्वास्थ्य र हुर्कँदै गरेका केटाकेटीहरूको स्वास्थ्यका लागि राम्रा नीति बनाउन सकियोस्, बाटोघाटो समयमा सम्पन्न गर्न सकियोस्, गुणस्तरीय बनाउन सकियोस्, थिति बसाल्न सकियोस्, नियम कानुनलाई कडाइका साथ पालना गर्न सकियोस् भन्नका लागि मात्र हामी जाने हो र गर्न सकेको खण्डमा हामी जाने हो। हामी जति दिन सरकारमा बस्यौँ त्यति दिन प्रत्येक हस्ताक्षर नेपाली जनताका लागि हामीले गरेका छौँ। त्यसैले म यहाँहरूलाई यति भन्न आएको छु कि कुनै एउटा त्रुटिका कारणले यहाँहरूलाई दुःख भयो। म यसको दोष अरू कसैलाई नदिकन आफै लिन चाहन्छु। म यसको लागि आफैलाई दोषी ठहर्याउँछु। प्रक्रियागत रूपमा भएका ती त्रुटिहरू थिए, तर मलाई विश्वास छ मैले प्रक्रियामा कुनै कहीँ कमजोरी गरे तापनि तपाईँको भोटमा काहीँ कतै खोट थिएन। तपाईँले बिना खोट भोट हाल्नुभएको हो, त्यस कारणले म त्यसको सम्मान गर्न चाहन्छु। त्यो भोट खेर गएको छैन, त्यो भोट त्यहीँ छ। बस त्यसलाई अझ बढी दरिलो तरिकाले पुनः अनुमोदन गर्नुपर्ने बाध्यताले गर्दा फेरि दुःख दिन आएको छु। तर मलाई विश्वास गर्नुहोला, यो गुण जुन तपाईँले लगाउनु भएको छ, म त्यो गुणलाई आफ्नो व्यक्तिगत लाभको लागि दुरुपयोग गर्दिनँ। म फेरि तपाईँहरूलाई ब्याजसहित फिर्ता दिनेछु। सत्कर्म गरेर, राम्रा काम गरेर, तपाईँहरूका लागि काम गरेर, तपाईँहरूका हुर्कँदै गरेका यी साना साना छोरीहरू छोराहरूको लागि काम गरेर म सबै फिर्ता दिनेछु। दुई दुई पटक तपाईँले दिनु परेको, यति छोटो समयमा दिनु परेको भोटको जवाब म सत्कर्मबाट तिर्नेछु र त्यस्तो यो काम गरिरहँदा म आफ्ना लागि आफ्नो स्वार्थ कहीँ कतै नराखिकन काम गर्नेछु। मलाई विश्वास छ हिजो तपाईँले गर्नुभएको माया र विश्वासलाई तपाईँले निरन्तरता दिनुहुनेछ र हिजो जसले होइन के गरौँ कसो गरौँ भनेर भोट नदिने साथीहरूले पनि हाम्रो काम देख्नुभएको हुनाले अब त ए होइन यिनीहरूले गर्न सक्ने रहेछन् भन्ने विश्वास गर्नुभयो होला। एउटा राजनीतिक दललाई, एउटा नयाँ राजनीतिक दललाई 6 महिनाको बिचमा देशैभरि उम्मेदवार उठाएर 20-20 जनालाई संसद लिएर गएर सरकारमा गएर 30 दिन 20, 25, 30 दिन सरकारमा रहेर 101 राम्रो निर्णय गर्नु भनेको सानो आँट र साहसले पुग्दैन। हामीले त्यो साहस र आँट गरेका छौँ, तपाईँहरूलाई हेरेर तपाईँहरूको लागि गरेका छौँ। सम्झनुहोस्, सरकार सिँगै हामीले सञ्चालन गर्ने हो भने हामी कसरी काम गर्छौँ होला। हामीले एउटा उदाहरण 30 दिनमा दिइसकेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म धन्यवाद भन्न आएको छु र फेरि पनि तपाईँहरूको आँगनमा म आफ्नो इमान बोकेर, आफ्नो इमान्दारी बोकेर, आफ्नो सच्चा हृदय बोकेर फेरि तपाईँहरू समक्ष आउने तर्खरमा छु। यो चुनावी सभा त होइन, यहाँहरूसँगको भेटघाट हो, तर यो भेटघाट के का लागि भनेर यहाँहरूले अवश्य पनि बुझ्नुभएको छ र मलाई विश्वास छ यही विश्वास कायम रहनेछ र त्यही विश्वास तपाईँले मलाई दिनुहुनेछ र त्यही विश्वासको बलमा हामी फेरि अगाडि बढ्नेछौँ। यसपटक हामीले भनेका छौँ एक ठाउँमा हामी पछाडि पर्नुपर्ने अवस्था आयो, तर अब एकको बदला 3 लिएर हामी संसदमा जानेछौँ भनेर भनेका छौँ। अब हामी तिनै ठाउँमा, चितवनमा पनि, बारामा पनि र तनहुँमा पनि चुनाव जितेर एकको बदलामा 3 भएर अझ दरिलो भएर संसदमा जानेछौँ। म आज यही विश्वास यहाँहरू समक्ष व्यक्त गर्छु र फेरि पनि हिजो दर्शाउनु भएको माया विश्वासको लागि धन्यवाद दिन चाहन्छु र अब भविष्यमा तपाईँले दिन लाग्नु भएको।